होइन, जहाँ जाँदा पनि हल अत्यन्तै साँघुरो भइरहेछ। हाम्रो पार्टीका कार्यक्रमहरूमा हल साँघुरो, हल साँघुरो मात्रै होइन, कुर्सी नै नपुग्ने। यो कुर्सीको उत्पादन पनि बढाउनु पर्ने भयो, भएन भने अब भुइँमा ओछ्याउने हामीले कार्पेटहरू, फोमहरू यसको व्यापक प्रयोग गर्नुपर्ने भयो। अब जहाँ गयो त्यही अवस्था छ, पहाडतिर गयो त्यस्तै, हिमालतिर पुग्यो त्यस्तै। गोर्खाको बारपाकमा पुग्दाखेरि, त्यहाँको लाप्राकमा पुग्दाखेरि मैले देखेँ सिँगै गाउँले जनसमुदायहरू, त्यहाँका गुरुङ मगर समुदायका महिलाहरू आफ्नो आफ्नो वेशभूषामा टाढा टाढाबाट आउनुभयो र सँगसँगै हामीले खाना खायौँ र सबैहरूले आफ्नो विचार र भावना पनि व्यक्त गर्नुभयो। त्यसो हुनाले हिमाल होस्, पहाड होस्, तराई, पूर्व होस् या पश्चिम, सबैतिर हाम्रो पार्टी फैलिँदै गइरहेको छ। हाम्रो पार्टीको विस्तार देखेर हाम्रा बैरीहरू आत्तिएका छन्। आत्तिएर उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मान्छेको मानसिक सन्तुलन गुम्छ अनि ऊ बरबराउन थाल्छ, अनि बरबराउने बेलामा के बोले के बोलिन उसलाई होसै हुँदैन, बेहोसी अवस्थामा हुन्छ। यसबाट हामीले आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। विरोधीहरूले अनेक खालका भ्रमहरू पैदा गरेका हुन्छन्। तपाईँहरूले पनि ती भ्रमहरू फैलाइएका कुप्रचारहरूको बारेमा जानकारी राखिरहनु भएको होला, हेक्का राख्नु भएको होला। एउटा प्रचार गरिएको थियो कि प्रेम आले मन्त्री, कृष्ण कुमार श्रेष्ठ भनेको अर्का मन्त्री, दुइटै मध्यरातमा बालकोट पुगेर अब एमालेमा सहभागी हुने, एक समाजवादी परित्याग गर्ने बाट समाचारमा सम्प्रेषण भयो। अनि कतिपय मान्छेलाई के हो कमरेड, के हो फोनको घन्टी, खालि त्यही कुरा बुझ्नको लागि मात्रै बज्ने गर्यो। तर अब त्यो भ्रम पनि छैन, किन यस्ता कुप्रचारहरू गर्नका लागि खप्पिस भइसकेका तिनीहरूले हुँदै नभएको कुराहरूको हल्ला मचाउने गर्दछन्। त्यसमा कुनै सत्यता रहेको हुँदैन। अहिले सबै ठाउँमा पार्टी प्रवेशको लहर पनि चलिरहेको छ र सुनिरहनुहोस्, आज अहिले भर्खरै मात्रै नेकपा एमाले परित्याग गरेका हाम्रा कमरेडलाई मैले केन्द्रीय कार्यालयमा शपथ ग्रहण गराएँ। पार्टीमा मलाई भर्खरै शपथ ग्रहण गराएर आउँदैछु। यसरी एमाले परित्याग गर्ने एउटा लहर चलेको छ र हाम्रो पार्टीमा प्रवेश गर्ने महाअभियान सुरु भएको छ। सबै तहमा, कहिले कुनै जिल्लाबाट, कहिले कुनै जिल्लाबाट, कहिले कुनै तह, कहिले कुनै तह। अस्ति धादिङ जाँदाखेरि धादिङमा भन्नुभयो, गल्छी नगरपालिकाले के घोषणा गर्यो भने गल्छीमा हामीलाई कसैले पनि पराजित गर्न सक्दैन कमरेड, एक्लै आफ्नो शक्तिले हामी जित्न गइरहेका छौँ। धुनी बेसी नगरपालिकाले पनि त्यही ढङ्गले घोषणा गर्यो र यी दुईटै नगरपालिकाले पहिलो नगर अधिवेशन सम्पन्न गरेका छ। यो बागमती भित्रै पर्दछ धादिङ। अब नगर अधिवेशन पनि सुरु भइसक्यो, पालिकाको अधिवेशन पनि सुरु भइसक्यो, निर्वाचित कमिटीहरू बन्न थालिसके र त्यो निर्वाचित कमिटी गठन गर्नका लागि मान्छेहरूको ओहिरो लाग्न थालेको छ। यति 6 महिनाको छोटो अवधिभित्र कुनै पनि पार्टीले यत्रो विशाल आकार ग्रहण गर्न सकेको छैन। हामी दावाका साथ भन्छौँ, 6 महिनाको समयभित्र कुनै पनि पार्टीले यत्रो ठुलो आकार ग्रहण गर्न सकेको छैन। देशका 77 जिल्लामा फैलिएको हाम्रो पार्टीको संरचना 500 753वटा पालिकाहरूमध्ये अधिकांश पालिकाहरूमा पार्टी कमिटी निर्माण भएको स्थिति अनि 6743वटा वडाहरू छन् देशभरिमा। ती वडाहरूको पनि अधिकांश वडाहरूमा कमिटी गठन भइसकेको यो अवस्था कतिवटा पार्टीको होला?
तपाईँ हिसाब किताब गरेर भन्नुहोस् त। त्यसो हुनाले हाम्रो पार्टीमा त्यो क्षमता छ, त्यो खुबी छ, त्यो आकर्षण छ र त्यो हैसियत छ। यो कसरी सम्भव भयो त? सम्भव किन भयो भने पार्टीले सही विचार अगाडि सार्यो, पार्टीले सही नीति अवलम्बन गर्यो। हाम्रो पार्टीले क्रान्तिकारी विचार बोकेर मार्क्सवाद लेनिनवादको झन्डा बुलन्द गर्दै जनताको बहुदलीय जनवादको मर्म र भावनालाई आत्मसात गर्दै अगाडि बढ्ने घोषणा गरेको छ। हाम्रो पार्टीले सबै खालका दक्षिणपन्थी, पलायनवादी, समर्पणवादी प्रवृत्तिलाई तिरस्कार गर्दै क्रान्तिकारी अडानमा दृढताका साथ उभिने घोषणा गरेको छ। हाम्रो पार्टीले नेपाली जनतामा रहेको देशभक्तिको भावनालाई बुलन्द गर्दै देशको हितलाई केन्द्रबिन्दुमा राखेर देशको स्वार्थलाई सबैभन्दा महत्त्व दिएर अगाडि बढ्ने कुरामा जोड दिएको छ। त्यसो हुनाले राष्ट्रिय आत्मसमर्पणवादी, घुँडा टेकुवा प्रवृत्ति, पलायनवादी प्रवृत्ति, त्यसलाई हाम्रो पार्टीले अस्वीकार गर्दछ। देशको असंलग्नताको रक्षा गर्न चाहन्छ, स्वाभिमानको रक्षा गर्न चाहन्छ, देशभक्तिको रक्षा गर्न चाहन्छ। त्यसो हुनाले हाम्रो पार्टी एउटा देशभक्त पार्टी पनि हो। नेपाली भएकोमा गौरव बोध छ हामीलाई। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी पनि हो। यसले लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेको छ। यसले निरङ्कुशतालाई मन पराउँदैन, अधिनायकवादी शैलीलाई अस्वीकार गर्दछ, एक व्यक्तिको हाली मोहालीलाई घृणा गर्दछ। त्यसो हुनाले यो पार्टीलाई सामूहिकतामा चलेको पार्टीको रूपमा हामी जनतामा स्थापित गर्न चाहन्छौँ, कार्यकर्तामा स्थापित गर्न चाहन्छौँ। यस अर्थमा हाम्रो पार्टी एमाले भन्दा भिन्न के के कुरामा छन्, के के कुरामा भिन्न छ भन्ने हो भने पहिलो कुरा एमाले दक्षिणपन्थी भाषामा भासिएको छ, हामी क्रान्तिकारी अडानमा उभिएका छौँ। एमाले राष्ट्रिय आत्मसमर्पणवादी बाटोमा लागेको छ, हामी देशभक्तिपूर्णको अडान लिएर अगाडि बढिरहेका छौँ। एमाले व्यक्तिवादमा चुर्लुम्म डुबेको छ र व्यक्तिवादमा चुर्लुम्म डुबिसकेपछि व्यक्तिवादी अहङ्कार त्यसका नेताहरूमा अभिव्यक्त हुन्छ। अरूलाई अपमान गर्ने शब्दहरू प्रयोग गर्ने गर्दछन्, निरङ्कुश शैलीहरू अपनाउने गर्दछन्, सामूहिकतालाई अस्वीकार गर्ने गर्दछन्। हामी सामूहिकतामा विश्वास गर्दछौँ, व्यक्ति पूजामा विश्वास गर्दैनौँ। व्यक्तिको महान गाथा गाउने तर कमिटीलाई र पार्टीलाई बेवास्ता गर्ने त्यो प्रवृत्तिलाई हामी प्रोत्साहित गर्दैनौँ। हामी असल विचारलाई, असल संस्कारलाई, असल संस्कृतिलाई प्रोत्साहित गर्दछौँ। त्यस हुनाले हामी अरूलाई मान सम्मान गर्ने, अरूको अपमान नगर्ने त्यही भावना हामी कार्यकर्तामा सम्प्रेषण गर्न चाहन्छौँ। उनीहरू अरूलाई अपमान गर्ने, तिरस्कार गर्ने, घृणा गर्ने, तुच्छ शब्दहरूको प्रयोग गर्ने उनीहरू काम गर्छन्। हामी त्यो तुच्छताको तहमा जान चाहँदैनौँ। हामी एउटा सुसंस्कृत नागरिक तयार गर्न चाहन्छौँ, सभ्य कार्यकर्ता पङ्क्ति तयार गर्न चाहन्छौँ। त्यस हुनाले हामी र केपी ओलीको पार्टीमा ठुलो भिन्नता छ। हामी देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छौँ। उनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। हामी भ्रष्टाचारका विरुद्धमा दृढताका साथ उभिन चाहन्छौँ। उनीहरू जनताको नाम जप्छन् तर जनतामाथि अनेकौँ किसिमको पीडा दिने गर्दछ। हामी जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जनताको कल्याणको निम्ति अघि बढ्न चाहन्छौँ। हो, यिनै विचार, यिनै कुराहरूले हाम्रो पार्टी र एमाले पार्टीमा भिन्नता देखिएको छ। यो पार्टी हामीले जुन निर्माण गरेका छौँ, कसै कसैले भन्छन् यो नयाँ पार्टी हो, यो पार्टी नयाँ हो कि होइन, यसमा दुईटा विचार छ। कसैले भन्छन् यो नयाँ पार्टी हो, त्यो पनि कुरा सही नै हो, किन पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छ, नयाँ पार्टी हो। कोही भन्छन् यो नयाँ पार्टी होइन, पुरानै पार्टी हो, त्यो पनि सही नै हो, किन जम्मै पुराना नेताहरू सङ्घर्षमा खारिएका, मोर्चामा जुटेका, अनुभव हासिल गरेका, पार्टी चलाउने काममा, देश हाँक्ने काममा अनुभव हासिल गरेका एक से एक योद्धाहरू छन्। त्यसो हुनाले यो पुरानै पार्टी पनि हो। त कुरो के हो भने यो 2006 सालमा पुष्पलालले निर्माण गर्नुभएको, गठन गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी विरासतलाई लिएर अगाडि बढिरहेको क्रान्तिकारी आन्दोलनको निरन्तरता पनि हो, क्रान्तिकारी आन्दोलनको निरन्तरता पनि हो, कम्युनिस्ट आन्दोलनको इतिहासको निरन्तरता पनि हो। कम्युनिस्ट आन्दोलनको इतिहासलाई अझै चम्किलो बनाउने सङ्कल्प बोकेर गठन गरिएको र पार्टीलाई दक्षिणपन्थी भाषमा भाँसिने र समाप्त पार्न खोज्ने षड्यन्त्रलाई विफल पारेर हामीले निर्माण गरेको, यो पुनर्निर्माण गरेको पार्टी पनि यो पार्टीको पुनर्गठन हो। अर्को भाषामा भन्यो भने यो पार्टीको पुनर्गठन हो, आन्दोलनको पुनर्गठन हो, विद्रोहबाट जन्मिएको एउटा नयाँ पार्टी पनि, नयाँ नामाकरण पनि गरिएको पनि हो। त्यसो हुनाले पुरानो इतिहास हामीसँग छ। 2032 सालमा कोअर्डिनेसन कमिटी बनाउँदाखेरिका पाँचजना योद्धाहरूमध्ये अहिले बाँकी भएका योद्धाहरू, ती योद्धाहरूमध्ये सबै जसो 4 मध्ये 3 हाम्रो पक्षमा हुनुहुन्छ, 4 मध्ये 3 हाम्रो पक्षमा हुनुहुन्छ। त्यसको गठन गर्ने, त्यसको पोलिट ब्युरो सदस्य, त्यसको मूल दुई नेता मध्येको एक नेता म आफै छु। एउटा नेता त पार्टी छोडेर हिँडिसके, कतै पनि छैन, उनको कुरै छोडिदिउँ। अर्को नेता झलनाथ खनाल पनि हामीतिरै हुनुहुन्छ, मुकुन्द नेउपाने पनि हामीतिरै हुनुहुन्छ। अब उता हुनुभएको जम्मा एकजना अमृत बोहरा, त्यो पनि अमृत बोहराको अहिले बोली नै गयो। भाइ 10 भाइ भन्छन्, 10 भाइ नभन्नुहोस्, 10 भाइ बहिनी या दिदी भाइ के भन्नुपर्छ भन्नुहोस्। त्यसो भएको हुनाले हिजो साथमा रहेका कतिपय साथीहरू, अधिकांश साथीहरू त्यो पुस्ताकाले साथ छोडे। त्यो पुस्ताकाले साथ छोडेको भए तापनि हामीले खुट्टा कमाएनौँ, हामी आफूलाई निरीह ठानेनौँ, हिम्मत गऱ्यौँ। किनभने 8 जनाले सुरु गरेको कोअर्डिनेसन केन्द्रमा सुरुमै 3 जना मान्छे बेपत्ता भए। 8 जनामा 3 जना बेपत्ता भएपछि बाँकी 5 भएन। त्यो बेलामा त हामी आत्तिएनौँ भने अहिले त जहाँ गयो हजारौँ हजार, धादिङमा पुग्यो 3000 कार्यकर्ताहरूको भेला, गाउँपालिका स्तरको पनि जिल्ला स्तरको पनि होइन, कार्यकर्ताहरूको भेला। त्यसै गरी हामी अस्ति गयौँ नुवाकोटमा, त्यस्तै शानदार भेला। नुवाकोटमा त्यसले तरङ्ग पैदा गर्यो। मञ्चमा एकजना पनि पार्टी केन्द्रीय कमिटीका सदस्य हुनुहुन्न थियो, जम्मा एकजना हुनुहुन्छ केन्द्रीय नेता, उहाँ पनि उहाँको आमाको निधन भएको हुनाले आउन सक्नु भएन। तर पनि कार्यकर्तामा कत्रो उत्साह र कस्तो उमङ्ग, सारा जिल्लाबाट मान्छेहरू विदुरमा ओहिरिनु भयो, शानदार रूपमा कार्यक्रम सम्पन्न गर्नुभयो, उत्साह त्यसले पैदा गर्यो र त्यही सन्देश, उत्साहको सन्देश लिएर उहाँहरू गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा जानुभएको छ। त्यसो हुनाले यो पार्टीको भविष्य छ। हाम्रा विरोधीले भने जस्तो यो सत्य होइन कि यसको भविष्य छैन भन्ने कुरा सत्य होइन, यसको भविष्य छ। यो छ भनेर हामीले गफ हाँकेको होइन, व्यवहारबाट पुष्टि गरेका छौँ। के व्यवहारबाट पुष्टि गरेका छौँ भने सुरुमै हाम्रो लडाइँ भयो केपी ओलीसँग। राष्ट्रिय सभाको चुनावमा हामीले एउटा उम्मेदवार खडा गऱ्यौँ, केपी ओलीले पनि एउटा उम्मेदवार खडा गरे। केपी ओलीको उम्मेदवार भनेको एमाले र माओवादीको दुईटै सम्मिश्रण भएको उम्मेदवार, धुलो चाटे। हाम्रो उम्मेदवार विजयको शिखरमा पुगे, कलम चिन्ह बोकेर उभिए, कलम चिन्हलाई जिताएर पहिलो इतिहास निर्माण गर्ने काम गरे। त्यसो हुनाले कसै कसैले भने जस्तो यो कलम त कसैलाई थाहा छैन, कलम त अहिले सानो बच्चा पनि उठ्ने बित्तिकै कलमै हामी थमाउँछौँ। कलम त सबैले सम्झिन्छन्, बरु सूर्यमा ग्रहण लाग्छ, कलममा लाग्दैन। कलम भएन भने मान्छेको भविष्य नै हुँदैन। कलमले नै सत्य कुरा ओकल्ने गर्दछ, कलमले नै न्यायको पक्ष पोषण गर्दछ, कलम नै चेतनाको प्रतीक हुने गर्दछ, कलमले नै जागरण पैदा गर्ने गर्दछ, नयाँ समाज निर्माण गर्ने इतिहास कोर्दछ। र यस अर्थमा कलमको बेग्लै महत्त्व छ। कसै कसैले होइन कमरेड सूर्य नभएको हुनाले हामीलाई गाह्रो पो पर्यो भन्छ, प्रचार पुगेन, प्रचार पुगेन। त्यो प्रचार जति हामीले फैलाउँदै गयौँ, नभए हामीले उहिले कलम लिएका थियौँ। माओवादीको हँसी हतौडाले 64 सालमा कसरी जित्यो त? जितेर देखाएकै हो। त्यस हुनाले त्यो चिन्ह ठुलो कुरो होइन, विचार ठुलो कुरा हो। विचार लिएर जानुपर्छ जनताको माझमा र जनतालाई हामीले बताउन सक्नुपर्छ। यसो घर घर जाने, घर दैलो अभियान गर्ने, टोल बस्तीमा पुग्ने, प्रत्येक दिदीभाइ, प्रत्येक आमा बहिनीहरूलाई यो कुरा बताउँदै जाने। दाजुभाइ दिदीबहिनीहरू कोही योबाट, यो जानकारीबाट वञ्चित नहुन्, त्यसमा ख्याल गर्ने। त्यसो हुनाले उपस्थित कमरेडहरू, यो म अखिल नेपाल महिला सङ्घ समाजवादीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। किन दिन चाहन्छु भने 2077 सालको चैत्र 4 र 5 गतेका दिनमा हामीले आजभन्दा एक वर्ष पहिले हामीले काठमाडौँमा केपी ओलीको निरङ्कुशताका विरुद्धमा विद्रोहको घोषणा गरेका थियौँ। पार्टी त हामीले पछि बनायौँ, तर विद्रोहको घोषणा हामीले चैत महिनामा गरेका थियौँ। चैत महिनामा गरेको अहिले एक वर्ष पुरा भएको छ। पार्टी खोलेको जम्मा 6 महिना भएको छ। त्यो बेलामा त्यतिखेर अखिल नेपाल महिला सङ्घको समाजवादीलाई ठ्याक्क पार्टीको राष्ट्रिय कार्यकर्ता भेलापछि महिलाहरूको देशव्यापी भेला, राष्ट्रिय भेलाको आयोजना भएको थियो। त्यो भेलाबाट अखिल नेपाल महिला सङ्घ समाजवादीको केन्द्रीय कमिटी गठन भएको थियो जयन्ती राईको नेतृत्वमा। अहिले अखिल नेपाल महिला सङ्घ समाजवादी देशव्यापी रूपमा फैलिएको छ। प्रदेश प्रदेशमा कमिटीहरू बनेका छन्, जिल्ला जिल्लामा कमिटीहरू बनेका छन्, पालिका पालिकामा कमिटी बन्दै पार्टीको सङ्गठन जस्तै जनवर्गीय सङ्गठनहरू पनि गठन भइरहेका छन्, परिचालित भइरहेका छन्। अब त झन् चुनावको बेलामा त्यसको ठुलो आवश्यकता छ। एउटा समय थियो हामीले उम्मेदवार महिला खोज्नु, उम्मेदवार खडा गर्नु पर्यो भने टर्च बालेर हेर्नु पर्दथ्यो, बाटोमा कोही महिला फेला पर्यो कि टिकट दिइहाल्यो, मान्छे नै थिएन। त्यो अवस्थाबाट हामी गुज्रेका हौँ। टिकट दिन जाने हामी, मान्छे पर्दैन, म त हामी लिन्न भने भागाभाग गर्ने। अब एक से एक जागरुक महिलाहरू अब देखा पर्न थाल्नु भएको छ, महिलाहरूले अधिकार पाउनु भएको छ। संविधानमा त्यो व्यवस्था हामीले गरेका छौँ। संविधानमा त्यो व्यवस्था गर्नुभन्दा पहिले नै, यो संविधानमा व्यवस्था गर्नुभन्दा पहिले नै गर्वका साथ तपाईँले भन्नुपर्छ, महिलाहरूको निम्ति विशेष सिटको व्यवस्था 2047 सालमा संविधान बनाउने हाम्रो पार्टीबाट मै गएको थिएँ, म निर्मल लामा र भरतमोहन अधिकारीजी, तीनटा वामपन्थीहरूले अडान दियौँ। महिलाको लागि सिट सुरक्षित गर्ने प्रबन्ध त्यही बेलादेखि सुरु भएको। 2052 सालमा जब हामी सरकारमा थियौँ अनि हाम्रो स्थानीय सामान्य स्थानीय प्रशासन मन्त्रालयको माध्यमबाट हामीले महिलाहरूको निम्ति बेग्लै सिट चुनावमा सुरक्षित गरेका थियौँ। र यो संविधान बन्ने बेलामा त हामीले महिलाहरूलाई सबै तहमा 1/3 र महिलाहरूलाई सबै ठाउँमा सहभागिता र यो लोकतन्त्रको नाम हामीले समावेशी लोकतन्त्र भनेर स्थापित गर्ने काम गऱ्यौँ। त्यस हुनाले हामीले समावेशीतालाई जोड दिएका छौँ। त्यो समावेशी लोकतन्त्रको नाम जुन हामीले स्थापित गऱ्यौँ, सबैको सहभागितालाई सुनिश्चित गर्नका लागि महिलाहरूको पनि सहभागिता, आदिवासी जनजातिहरूको पनि सहभागिता, दलितहरूको सहभागिता, मुस्लिमहरूको सहभागिता, मधेसीहरूको सहभागिता, पिछडिएको समुदायको सहभागिता, अल्पसङ्ख्यक समुदायको सहभागिता, अपाङ्गता भएकाहरूको सहभागिता, अर्थात् ती सबै पक्षहरू जो मार्जिनलाइज छन्, जो ओझेलमा परेका छन्, जसलाई राजनीतिमा हामीले ल्याउन सकेका छैनौँ, तिनीहरूलाई अगाडि सार्नका लागि नीतिमै हामीले परिवर्तन गरेका छौँ। त्यस हुनाले तपाईँहरूले यो सबै कामको निम्ति हाम्रो पार्टीले, हाम्रो पार्टीको नेताले भूमिका खेलेको हो भनेर शानका साथ भन्नुपर्छ। हामीले हिजो भूमिका खेल्ने, अहिले एमाले के प्रचार गरिरहेको छ थाहा छ? हाम्रो पार्टीले गरेको, सोध्नुहोस् त कुन नेताले गरेको? हिजो त हाम्रै पार्टी हो नि। 32 सालमा बनाएको, 35 सालमा माले बनाएको, 47 सालमा एमाले बनाएको, 77 सालमा, 75 सालमा नेकपा बनाएको, हामी सबैले होइन र? 51 सालको सरकारमा बुढापाकालाई पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था कसले गर्यो? मनमोहन अधिकारी, मैले र भरतमोहन अधिकारीले गरेको। यी तिनैजना, अझै दुईजना बाँच्नु भएको भए पनि यही पार्टीको झन्डा मुनि गोलबन्द हुनुहुन्थ्यो, केपीको पछि जानुहुने थिएन। त्यसो हुनाले गर्ने हामी, अनि बाहिर प्रचार के गर्ने भन्दाखेरि त्यो त हाम्रो पार्टीले पो गरेको हो, होइन। अझ केपीको त्यहाँ बोली चलेको भए पर्दैन, त्यो दिनै पर्दैन भन्ने थिए उनले। हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। एकल महिलाहरूलाई भत्ताको व्यवस्था हामीले सुरु गरेका हौँ। अपाङ्गता भएकालाई भत्ताको व्यवस्था हामीले सुरु गरेका हौँ र त्यसको आधारमा कम्युनिस्ट पार्टीलाई जनतामा स्थापित गरेका हौँ। कम्युनिस्ट पार्टीलाई लोकप्रिय पनि बनाएका हौँ। घर नभएका मान्छेलाई जनता आवास कार्यक्रम 2066 सालमा म प्रधानमन्त्री भएको बेलामा मैले सुरु गरेको हो। हुलाकी राजमार्गलाई तराईमा अगाडि बढाउनका लागि, मध्य पहाडी राजमार्गमा 10वटा नयाँ सहर विकास गर्नका लागि, स्मार्ट सिटी अगाडि बढाउनका लागि, अनि विद्युतको विकास, पर्यटनको प्रवर्धन, कृषिको आधुनिकीकरण, सिप विकासको योजनादेखि लिएर समाजका सबै वर्ग तहलाई कसरी अघि बढाएर लान सकिन्छ भन्दै समाजवादको झल्को दिने किसिमका योजनाहरू हामीले अगाडि सारेका हौँ। यो संविधान समाजवादमुखी संविधान हो। समाजवादमुखी संविधान भनिसकेपछि जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै समस्यालाई र सुरक्षाको समस्यालाई सम्बोधन गर्नुपर्छ। शिक्षा नीति कस्तो तर्जुमा गर्ने, स्वास्थ्य नीति कस्तो तयार गर्ने, यी सबै कुराहरूमा बृहत छलफलको आवश्यकता छ। तर अहिले पनि नेपाली समाजमा महिला हिंसा बढिरहेका छ। अहिले पनि नेपाली समाजमा गरिबहरूमाथि अत्याचार भइरहेको छ। अहिले पनि जनतालाई सेवा दिने निकायले जनतालाई दुःख दिने काम गरिरहेका छन्। त्यसो हुनाले हाम्रो पार्टीको काँधमा त्यो जिम्मेवारी आएको छ। त्यस्ता कुराका विरुद्धमा खबरदारी गर्ने, जनतालाई सचेत र जागृत गर्ने, जनताको माझमा गएर हामीले यो सन्देश दिने कि एक्लो हुनुभयो भने शक्ति हुँदैन, एउटा सबै औँला मिलेर मुठी भयो भने त्यसमा शक्ति हुन्छ। त्यस हुनाले सङ्गठन निर्माण गर्नुहोस्, सङ्गठनको शक्ति तयार गर्नुहोस् अनि सङ्गठनको शक्तिलाई परिचालित गर्नुहोस्। अनि हजारौँ हजार मान्छे न्यायको निम्ति उत्रिसकेपछि मैदानमा अन्याय गर्नेहरूको मन परी चल्दैन। त्यस हुनाले हामी अन्यायको परिपाटीलाई समाप्त पार्न चाहिरहेका छौँ, न्यायपूर्ण समाजको स्थापना गर्न चाहिरहेका छौँ। र त्यो न्यायपूर्ण समाजको स्थापना तब मात्रै सम्भव छ जब आधा आकाश थाम्ने महिलाहरू, रथका दुई पाङ्ग्रा मध्येको एउटा पाङ्ग्राको भूमिका खेल्ने महिलाहरू, जनसङ्ख्यामा अझै पुरुषभन्दा बढी सङ्ख्यामा रहेका महिलाहरूमा त्यस्तो चेतना जागरण आयो भने, नेतृत्वको स्थानमा पुग्न सकियो भने, आफ्नो जिम्मेवारीलाई राम्ररी पुरा गर्नका लागि इमान्दारिता र मेहनतका साथ लाग्न सकियो भने, त्यस हुनाले महिलालाई मान्छेले के भन्छन् भने एउटा पुरुषलाई पढायो भने ऊ मात्रै पढेको हुन्छ अरे, तर एकजना महिलालाई पढाइयो भने सिङ्गो परिवार पढ्ने वातावरण बन्छ अरे। त्यस हुनाले महिला अहिले तपाईँले विभिन्न सहकारीहरूमा देख्नुहुन्छ होला कि पुरुषलाई ऋण दिने कुरा मान्छे सजिलै तयार हुँदैन, किन पुरुषलाई दियो भने गएर साँझ पख रक्सी खाएर पैसा सिध्याइदिन्छ। महिलालाई पैसा दिइसकेपछि सिँगै परिवारको चिन्ता गरेर त्यसलाई जोगाएर राखेको हुन्छ। त्यस हुनाले महिलामाथिको विश्वास बढेको छ र त्यो विश्वास बढाउने कुरामा हाम्रो पार्टीले भूमिका खेलेको छ। महिलाहरूको मान मर्दनका विरुद्धमा उभिने आँट हाम्रो पार्टीले गरेको छ। त्यस हुनाले यो एकीकृत समाजवादी पार्टी जसलाई हामीले भदौको 9 गतेका दिनमा दर्ता प्राप्त गरेर उभ्याउन सफल भयौँ। भदौको 2 गतेका दिनमा दर्ता गर्न गएका थियौँ। आज यो 6 महिनाभित्र देशभरि फैलिएको छ, विस्तार भइरहेको छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि, नेपालीहरूको माझमा पनि। यो पार्टीलाई सिद्ध्याउने धेरै षड्यन्त्रहरू भए, धेरै षड्यन्त्रहरू भए। एमसिसी को समयमा षड्यन्त्र भएको थियो, तपाईँलाई थाहा छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भन्ने एउटा प्रोजेक्ट, त्यो प्रोजेक्ट सुरक्षासँग जोडिएको छ भनेर यसले नेपालमा जनतालाई सशङ्कित बनायो। त्यो सशङ्कित किन बनायो भने केपी ओली प्रधानमन्त्री भएको बेलामा उनले नै गलत काम गरेका थिए। उनले गलत काम गरेर वास्तवमा MCC IPS Indo Pacific strategy, Hind महासागर रणनीतिको अङ्ग हो भनेर नेपाललाई अमेरिकन सेनालाई प्रवेश गर्ने ढोका खोलिदिएको त्यो काम भएको थियो। त्यसका विरुद्धमा पार्टीभित्र आवाज उठ्यो र आवाज उठिसकेपछि अनि अमेरिकाले नीतिमा अलिक परिवर्तन गर्यो र अहिले हामीले भन्यौँ, यदि सेनासँग जोडिएको छैन भने, सुरक्षासँग जोडिएको छैन भने, नेपालको भूमि छिमेकीहरूका विरुद्धमा प्रयोग हुँदैन भने, नितान्त आर्थिक सहयोगको निम्ति मात्र यो रकम दिइएको हो भने र नेपालको संविधानभन्दा माथि कुनै पनि कुरा हुँदैन भने हामी यसलाई स्वीकार गर्न तयार छौँ। अहिले तपाईँहरू यहाँ बस्नुभएको छ, यो माथिको हलमा सबै अट्न सक्नु भएन, तल पनि हाम्रा महिला दिदीबहिनीहरू तल गएर यहाँ हाम्रो बोलेको कुरा सुनिरहनु भएको छ। अलि तपाईँलाई अप्ठ्यारो भएको होला, अप्ठ्यारो नमानिदिनुहोस्। सङ्ख्या ठुलो ठुलो भइसकेपछि पनि गाह्रो हुन त, अझै बस्यो भने पनि यो खस्नेवाला छैन होला, बलियै घर होला यो। त्यस हुनाले तर पनि ठाउँै छैन यहाँ। त्यस हुनाले तल उहाँहरू गएर बस्नुभएको छ र बस्ने व्यवस्था आयोजकहरूले मिलाउनु पनि भएको छ। त तपाईँहरूलाई पनि मैले यहीँबाट सम्बोधन गरिरहेको छु कि एमसिसीको नाउँमा पनि जसरी यो गठबन्धनलाई तोड्ने कोसिस भयो, शेरबहादुरलाई शर्त राखियो, 4वटा शर्त, त्यो शर्त पालन गर्ने हो भने एमसिसीलाई बिना कुनै शर्त समर्थन गर्छु भनेर केपी ओलीको पार्टीले, केपी ओलीले भनेका थिए। पहिलो नम्बर कुरा, हामी 14 जना सांसदलाई तुरुन्तै कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्न यदि सभामुखले मान्दैन भने सभामुखलाई पनि निकाल्नुपर्छ अग्नि सापकोटालाई। दोस्रो शर्त राखिएको थियो कि हाम्रो पार्टीको वैधानिकतालाई रद्द गरिदिने, पार्टी वैधानिकताबाट वञ्चित भइदिने। तेस्रो शर्त राखिएको थियो कि 5 दलको गठबन्धनलाई भङ्ग गरिदिने, सब ठाउँबाट सरकारबाट हामीलाई निकालिदिने। अनि चौथो शर्त राखिएको थियो, धेरै होइन भन्दै शेरबहादुरसँग गिडगिडाउँदै 3टा प्रदेशको मुख्यमन्त्री हामीलाई दिनुहोस्, हामी एमसिसीलाई पास गरिदिन्छौँ। यो एकीकृत समाजवादी अनि माधव नेपाल अनि माओवादी पुष्पकमल दाहाल यिनीहरूलाई तपाईँ कति कति नेहोरा गर्दै हुनुहुन्छ, त्यो गर्नु जरुरी छैन। तपाईँ हामी मिलौँ, दुइटै मिलेर चाहिँ हामी एमसिसी पास गरौँ। तर शेरबहादुरजीले धोका दिएनन्, उनले धोका दिएनन्, हामीलाई साथ दिए र उनले भने म धोकाको राजनीति गर्ने मान्छे होइन। अहिले पनि तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र चुनावमा गठबन्धन गर्न हुँदैन भन्ने पनि केही मान्छेले भनिरहेका छन्, तर शेरबहादुरजीले पटक पटक भनिरहेको छ यो गठबन्धन सँगसँगै चुनावमा हामी जानेछौँ। अब पार्टीले नै के निर्णय गर्छ हामी पर्खेर बसेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुत्ताले जित्न सक्ने कहाँ कहाँ छ। तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ, कहीँ 200 भोटले जितिन्छ हारिन्छ। म एक ठाउँबाट 220 भोटले जितेको थिएँ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा मान्छे धेरै भोटले जित्न चाहन्छ। म एकचोटि दोब्बर भोटले एउटा निर्वाचन क्षेत्रमा जितेँ, दुईटा निर्वाचन क्षेत्रमा दुई दोब्बर भोटले जितेँ, तर सबै ठाउँमा त त्यस्तो हुँदैन। त्यस्तो अवस्थामा अनि अरूको पनि हितमा मैले सुने कि हाम्रो आर्जु देउवाले भन्नुभएछ अरे कता हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, त्यसैले गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्, राप्रपासँग चाँडगाँठ गर्न खोजिरहेका छन्, विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी शक्ति हौँ, लोकतान्त्रिक शक्ति हौँ। हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ। त्यसो हुनाले तपाईँहरू पनि पहिलो त आफ्नो शक्तिमाथि भरोसा गरेर, सङ्गठन निर्माण गरेर, आफ्नो हैसियत कायम राखेर अगाडि बढ्नुहोस्। हैसियत नभएकालाई कसैले पत्याउँदैन, आफ्नै शक्ति र सङ्गठन नभएकालाई कसैले पत्याउँदैन। आफ्नो शक्ति आर्जन गर्ने कुरामा, कमिटी निर्माण गर्ने कुरामा, कमिटीलाई सशक्त बनाउने कुरामा, धेरैभन्दा धेरै मान्छेलाई सदस्य बनाउने कुरामा, अखिल नेपाल महिला सङ्घ समाजवादीको पनि सदस्य बनाउनुहोस्, कम्युनिस्ट पार्टीको पनि सदस्य बनाउनुहोस् र ती सदस्यताको बलमा नै शक्ति पैदा हुन्छ र त्यो शक्तिको बलमा नै विजय हासिल गर्न सकिन्छ।
त्यसो हुनाले आजको यो कार्यकर्ताको भेलाले तपाईहरूमा बेग्लै किसिमको विश्वास पैदा गरोस्, आँट पैदा गरोस्। हामी सबै मोर्चामा सफल हुन सकौँ भने यो यसले सन्देश दिन सकोस्, यो भावना पैदा गर्न सकोस्। तपाईहरूको यो भेलाको सफलताको, पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। लाल सलाम।